नमस्कार सबैजनालाई ममता कुकिङमा स्वागत छ। आज म दहीलाई राम्रोसँग फिटेर मही बनाउँदैछु। यही दहीबाट मही पनि बन्छ र पछि मक्खन न्याउनी पनि निस्किन्छ। त्यसपछि यही मक्खनलाई उमालेर स्वादिलो शुद्ध घिउ बनाउने छु। हेर्नुहोस्, दही लिएको छु, यो बट्टामा हाल्दैछु फिट्नको लागि। हेर्नुहोस्, अहिले दही फिट्दै जाँदा बिस्तारै मक्खन छुट्दै आएको छ। अब यो मक्खनलाई छुट्टै निकालेर ग्यासमा उमाल्छु। केही समयपछि राम्रो सुगन्ध आउने शुद्ध घिउ तयार हुन्छ। यदि तपाईलाई पनि घरमै दहीबाट घिउ बनाउन चाहनुहुन्छ भने हेर्नुहोस्, अहिले दही फिट्दै जाँदा बिस्तारै मक्खन छुट्दै आएको छ। अब यो मक्खनलाई छुट्टै निकालेर ग्यासमा उमाल्ने छु। केही समयपछि राम्रो सुगन्ध आउने शुद्ध घिउ तयार हुन्छ। यदि तपाई पनि घरमै दहीबाट घिउ बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। भिडियो मन परे लाइक, सेयर र फलो गर्न नबिर्सिनुहोस्। धन्यवाद। अब मैले निकालेको मक्खनलाई भाँडोमा राखेर ग्यासमा उमाल्न थालेकी छु। बिस्तारै मक्खन पग्लिँदै जान्छ र घिउ बन्न सुरु गर्छ। बीच बीचमा चलाइरहनु पर्छ, यसले तल नटाँसियोस् र राम्रोसँग पाकोस्। हेर्नुहोस्, अहिले घिउको रङ पनि परिवर्तन हुँदै गएको छ। कति मिठो सुगन्ध आउन थालेको छ। अब केही बेरमा शुद्ध घरको घिउ तयार हुन्छ। अब घिउ तयार भइरहेको छ। यसलाई अलि चिसो हुन दिन्छु, त्यसपछि छानेर सफा डब्बामा राख्नेछु। हेर्नुहोस्, हाम्रो शुद्ध घरमै बनाएको स्वादिलो घिउ तयार भयो। तपाईलाई यो तरिका मन पर्यो? मन पर्यो भने भिडियो लाइक, सेयर, फलो गर्न नभुल्नुहोला।